सो प्रिसियस भ्लग्सले चाहिँ बेबो भ्लग्स र सुनिता राई श्रेष्ठको बारेमा कुरा गर्नुभएको छ भने सुरक्षा केसी एन्ड बेबो भ्लग्स रिगार्डिङ पनि केही न्युज एन्ड अपडेट्सहरू रहेको छ। र सांसद भवनमा चाहिँ बालेन शाहको ऱ्यापलाई चाहिँ क्रिटिसाइज गरिएको थियो र अनिल सुनार, राजकुमार थापा मगर एन्ड टुमी गेमरसँग रिलेटेड कन्ट्रोभर्सल कुराको रोस्टको बारेमा पनि कुरा गर्नेवाला छु। र साजन श्रेष्ठ, गोर्खा ल्याडर र अरू अरूबाट पनि थुप्रै न्युज एन्ड अपडेट्सहरू चाहिँ रहेको छ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानल लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। नमस्ते सबैजनालाई, म कान्छा र स्वागत छ तपाईँलाई आजको हाम्रो नयाँ भिडियोमा। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ प्रिसियस भ्लग्सको तर्फबाट। सो उहाँले चाहिँ बेबो भ्लग्स एन्ड सुनिता राई श्रेष्ठको बारेमा कुरा गर्दै के भन्नुभएको थियो त तपाईँले आफै हेर्न सक्नुहुन्छ।
जताततै जताततै बेबो सुनिता, बेबो भर्सेस सुनिता, बेबो भर्सेस सुनिता देखेर म दङ्ग परेँ। होइन, के भयो यस्तो दुनियाँ, के भयो मान्छेहरू, के भयो, कतिसम्म रिस गर्न सकेको हो बिचरा। एउटा दुःख गरेर आफ्नो सङ्घर्षले आफ्नो एउटा पाखुरा होइन, अब जे जस्तो भए पनि आफ्नो प्रतिभा देखाएर आफूले मेहनत गरेर गरेको कुरामा कति आँखा लाउन सकेको हो मान्छेहरू, कतिसम्म चाहिँ कठोर हुन सकेको मान्छेहरू, कस्तो दुःख गरेर फ्यान फलोवर्स कमाएको छ। सुनिता दिदीले पनि अब आफ्नो ठाउँमा मेहनत भनेको आफ्नो ठाउँमा हुन्छ होइन, तर त्यसरी उस गर्न चाहिँ नहुने हो होइन। मेहनत भनेको आफ्नो ठाउँमा हुन्छ होइन। मैले छुट्टै मेहनत गरिरहेको हुन्छु, छुट्टै खालको दुःख हुन्छ आफ्नो होइन, परिस्थिति आफ्नो कस्तो हुन्छ, बेबोको छुट्टै होला, अब सुनिता दिदीको छुट्टै होला, तर त्यो मेहनतमा आँखा लगायो भने सानो जतिसुकै सानो मेहनत होस् अथवा जतिसुकै ठुलो मेहनत होस्, मेहनत भनेको बराबर हो क्या। बढी कुरा गरेर नराम्रो ए नाम कमाउनको लागि भनेर भन्नुभएको रहेछ सुनिता दिदीले होइन। नाम कमाउनको लागि त बेबोले त पुरा भेले साइकलमा त्यो बङ्गुरलाई चारा काट्न जानेदेखि लिएर अनि त्यतिखेर बिचरा पातली पातली इत्रु लेख्युरी लेखुरी होइन, साइकलमा चारा उठाउँदै भिडियो बनाउने बेलामै उसले नाम कमाइसकेको थियो। अहिले पनि उसले नाम कमाइरहेको छ। र एक आपसमा मिलेर गर्नुहोस्। सोसियल मिडिया भनेको हामी सम्पूर्णको एउटा बगैँचा हो होइन। जसरी बगैँचामा हजारौँ फुलहरू फुलेर एउटा बगैँचा बन्छ र राम्रो त्यसको वातावरणलाई एकदम राम्रो वातावरण बनाउँछ, त्यसरी नै हामीहरू पनि सबैजना मिलेर गर्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ, मिलेर गर्नुपर्छ। एउटाले एउटालाई खुट्टा तान्ने, एउटाले एउटा खुट्टा तान्ने नगर्नुहोस् है। अरू त के भन्ने हो र होइन। अब म यो परदेशको ठाउँमा बसेर धेरै बोलेर पनि उस हुने खालको होइन, र त्यो हो, एक आपसमा मिलेर गर्नुहोस् र कसैले कसैलाई पनि निचो नपार्नुहोस्, कसैले कसैलाई पनि घोचेर नभन्नुहोस्, कसैको आत्मालाई मार्ने गरी कसैले पनि काम नगर्नुहोस्, यही भन्न चाहन्छु।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्टमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ सुरक्षा केसी एन्ड बेबो भ्लग्सको तर्फबाट। सो तपाईँहरूलाई थाहा नै छ सुरक्षा केसीले चाहिँ बेबो भ्लग्सलाई सपोर्ट गरेन भनेर चाहिँ एकदमै हेट चाहिँ पाउनु भएको थियो, जसको बारेमा मैले तपाईँलाई अस्तिको भिडियोमा चाहिँ अपडेट गरेको थिएँ। र रिसेन्टली बेबो भ्लग्स चाहिँ सुरक्षा केसीलाई भेट्दाखेरि आइरहेको हेटको बारेमा फेरि पनि कुरा गर्नुभएको थियो। सो त्यसैको छोटो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
एउटा कुरा चाहिँ म भन्छु है तिम्रो भ्लगमा, मलाई सबैजनाले तिम्रो भ्युवर्सहरूले मलाई अट्याक गरेर आइरहनु फेरि अहिले तिम्रो र मेरो कन्ट्रोभर्सी चल्ला जस्तो।
के हो ला साथी, यसले त मलाई कुटेर मार्छ प्लिज।
अब मार्छु मान्छेहरूले के सोच्दा रहेछन् भन्दाखेरि एभ्रिथिङ is not content नि त होइन। मैले आजको मेरो भ्लगमा पनि त्यही भनेको क्या, सबै कुरा कन्टेन्ट।
अँ अँ
मैले तिमी र म त साथी भएको त युट्युबमा देखाउनलाई साथी भएको त होइन नि त अभियसली।
होइन होइन होइन, हाम्रो फाल्टो ए कति यस्तो गरेर त साथी यस्तो इलु इलु कति गफ हुन्छ हाम्रो।
मेन कुरा त क्या, अनि मेन कुरा त हामी सुरु सुरुमा भेट्ने बित्तिकै हामी दुई तिनचोटि भेट्नसम्म नि हामी त्यति धेरै क्लोज थिएनौँ होइन।
अँ अँ
कति सेकेन्ड थर्डको मिटमा बल्ल अलिकति क्लोज भएको, अनि त्यो पनि not for YouTube. अब मैले यो बेबुलाई सपोर्ट गर्नुलाई गाइस मैले बेबुलाई कति माया गर्छु भनेर देखाउनु पर्ने, मलाई त यस्तो अडियन्सलाई ठिक्क पार्न त आउनु पर्यो, मैले गाली खाएँ खान्छु भने नि साथी।
उभिएर बोल। अँ तिमीलाई त्यत्रो सामान भने
म त बिहान बिहान इन्स्टामा हेर्छु, अहिले देखाउँछु म, ओइ नकचरी त नाटक पारेको साथी मात्र रहेछस्, बेबुलाई खै बोलेको भन्छन् है।
अँ ल होइन, त्यसमा अब यस्तो
मलाई त डेन्जर सुन न, मैले यस्तो क्या, सब बेबो मेरो साथी हो, तर मलाई यिनले गरेको सबै चिज सही लाग्न पर्छ भन्ने छैन क्या। मलाई यिनले गरेको चिज मलाई गलत पनि लाग्न सक्छ होइन त, दिमाग खराब गराउँछन् यार।
एकदम बिजी हुन्छ कि उसलाई चाहिँ एकदमै त्यसरी प्रेसर हाई हुने गरी प्रेसर हुने गरी नसोधिदिनु होला भन्न चाहन्छु।
ओइ बिहान बिहान त ओइ नकचरी मलाई लाज लाग्दैन, खै त उसको लागि बोलेको भन्छन् ओइ।
ओ नकचरी पनि भने कि मेरो साथीलाई यस्तो नगर्नु न, हेर्नु तपाईँहरूले मेरो साथीलाई दिनराति त्यहाँ अझ नकचरी पनि भनेर मेरो साथीको प्रेसर हाई भएर हेर्नु आज आएर भ्युवर्सलाई गाली गर्ने भइसकेको चाहिँ।
क्या प्रेसर हाई गराउँछन् यार, इङ्ग्लिसमा धरी है।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सुनिता राई श्रेष्ठ दिदी रिगार्डिङ। सो उहाँहरूको फ्यान्सको लागि चाहिँ एकदमै गुड न्युज चाहिँ रहेको छ, किनभने सायद अबको एक दुई दिनपछि चाहिँ उहाँ चाहिँ युट्युबमा ब्याक आउनुहुन्छ। उहाँले चाहिँ आफ्नो ब्रोडकास्ट च्यानलबाट चाहिँ अपडेट गर्नुभएको थियो कि चाँडै भेट्छु भनेर। र हाम्रो नेक्स्ट न्युज रहेको छ Sajan Shrestha regarding. So recently prime time एचडीमा चाहिँ साजन श्रेष्ठको एउटा इन्टरभ्यू आउट भएको थियो र त्यहाँ चाहिँ साजन श्रेष्ठलाई चाहिँ उहाँको लभ लाइफ रिगार्डिङ चाहिँ क्वेसन गरिएको थियो, जसको रिप्लाई गर्दै साजन श्रेष्ठले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
त्यही हो।
के सिकायो प्रेमले?
प्रेमले मलाई
गर्नुहुन्न भन्नु।
माया प्रेम
प्रेमले त केही सिकाएन दाइ, त प्रेमीले चाहिँ धेरै कुरा सिकाए।
सिकायो।
प्रेमले त अब प्रेमले पागल प्रेम त कहिले भन्दैन, नेभर नेभर, त्यस्तो त म कहिले पनि चिठी सिठी पनि लेखेन दाइ।
पागल प्रेमी भयो कि भएन कहिले? हात काट्ने होइन, चिठी लेखेर अथवा मेसेज गरेर
यस्तो क्या म त बच्चादेखि भने नि, म आफूलाई आफूलाई त्यति गुड लुकिङ पनि नलाग्ने होइन, त्यति बच्चादेखि काले अलिअलि मोटै, अनि त्यो भएपछि मलाई त्यो कहिले पनि केटीको अगाडि गएर बोल्न नै आँट आएन क्या, किनकि अब केटीलाई मलाई मेरो दिमागमा चाहिँ अब हुन्छ नि केटीलाई भनेको त अलिक टक्क भुँडी नलागेको होइन, टक्क सुमन दाई जस्तो त्यो भएको त्यस्तो मनपर्छ होला भन्ने जस्तो लाग्थ्यो नि त।
सुमन जस्तो हुनुपर्ने
अनि मलाई त्यो कन्फिडेन्टै कहिले आएन कि त्यो केटीलाई गएर चाहिँ म तिमीलाई मन पराउँछु भन्ने या चिठी लेख्ने हुन्छ नि, किन मलाई स्योर थाहा हुन्थ्यो कि यसले मलाई मनै पराउँदैन, रिजेक्ट गर्छ नि होइन। त्यो पछि चाहिँ अलिअलि अब केटीहरूसँग कलेजमा बोलियो, कलेजमा त खासै म बोलिनँ त। अनि अब यो कमेडी फिल्डमा लागेपछि चाहिँ अब यो हाम्रो फिल्डै कस्तो हो भनेदेखि एउटा त्यो कन्फिडेन्ट बनाउने काम हो क्या। जब स्टेजमा गएर 20 जना होस् 30 जना होस् 100 हँसाउनु पर्ने काम भने कतिको प्रेसर काम हो नि त दाइ। त्यसले चाहिँ बिस्तारै कन्फिडेन्ट बढेर चाहिँ मैले मेरो वाइफसँग गफसफ गरेर बिहा चाहिँ भएको हो होइन। तर म त्यस्तो केटीसँग बोल्न नजान्ने मान्छे हो म चाहिँ, बोल्नै नजान्ने मान्छे, केटीसँग
है। ल, सजन श्रेष्ठ भन्ने मान्छे केटीसँग बोल्न नजान्ने मान्छे रहेछ।
बोल्नै नजान्ने मान्छे।
आजबाट यो कुरो पनि थाहा अब त्यही हो, अब कति पत्याउने भन्ने कुरा हो होइन।
पत्याउने कि नपत्याउने?
अब यता सुमनको कुरामा चाहिँ माया प्रेमको कुरोमा के छ धारणा? माया प्रेमका भावना बोकेर कति गइयो, कतिलाई प्रस्ताव राखियो, कति आए
दाइ त एकदम रोमान्टिक मान्छे हो नि त फेरि, भाउजूको लागि होइन ह्याकुला स्याकुला किन लाग्ने, एकदम रोमान्टिक मान्छे हो दाइ फेरि।
है?
बाबा मेरो रोमान्टिकको डेफिनेसन
अरूले होइन, यो अर्को बिहा पछिको हो क्या दाइ, बिहाभन्दा अगाडि रोज सोज लगायो, अब अहिले रोज लगाएर के काम हो नि त घरमा, त्यत्तिकै तन्किनु त हो।
अब
र हाम्रो नेक्स्ट न्युज रहेको छ कान्छा 2.0 को तर्फबाट। एउटा टिकटकको ब्रदरले चाहिँ नेपाली भ्लगर्सहरूलाई भेटेर उहाँहरूको इमेजलाई चाहिँ टिकटक मार्फत ध्वस्त गराइदिने गर्छ। यसको शिकार राजकुमार थापा मगर, टुबी गेमर र अनिल सुनार भइसक्नु भएको छ। यसै कुरा रिगार्डिङ चाहिँ कान्छा 2.0 ले एउटा रोस्ट भिडियो बनाउनु भएको थियो। सो त्यही भिडियोको छोटो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
के भन्छ त्यो बोल्न धरि तमिज छैन कि।
सो त्यसैले आओ केटाकेटी हो, यसलाई सम्मानका साथ भन्दै आजको भिडियोतर्फ लाग्यो। सो यो व्यक्ति एउटा यस्तो प्राणी हो, एउटा यस्तो ढुकुरमुखी हो जो सुरुमा त आफ्नो हात पाउ जोडेर युट्युबरहरू भेट्न जान्छ, भेटेर फर्केपछि त्यो युट्युबरले आफ्नो असली औकात देखाउँछ र यो युट्युबरले त मलाई यस्तो गर्यो, यो युट्युबरको त बोल्ने तरिका नै छैन। साथीहरू फुल भिडियो युट्युबमा छ, गएर हेर्नुहोस्, जस्टिस चाहियो मलाई, यो भन्दै डन्डी रोना गर्छ। र यस्तै ढुकुरमुखीहरूले गर्दाखेरि जब कुनै युट्युबर्सको ट्रु फ्यान र सपोर्टरहरू उहाँलाई भेट्न जानुहुन्छ तब यस्तै ढुकुरमुखीहरूले गरेको कुराहरू सम्झेर आफ्नो रियल फ्यान्सहरूसँग भेट्न डराउनुहुन्छ। र आजबाट चाहिँ नेपालको सबै युट्युबर्सहरू चाहिँ सतर्क बस्नुहोला र यो व्यक्तिबाट 2000 माइल टाढा बस्नुहोला, किनभने कुनै पनि समयमा तपाईँको इज्जतको धज्जिया उड्न सक्छ। यो एउटा यस्तो ढुकुरमुखी हो जसले जुन थालमा खान्छ त्यही थालमा हग्छ र फेरि पनि त्यही थाललाई चाट्छ। यो फुल भिडियोको लिङ्क चाहिँ मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, सो गएर चाहिँ त्यो भिडियोलाई चाहिँ चेकआउट गर्नु होला भन्न चाहन्छु। र त्यो भिडियो चाहिँ ओन्ली फर इन्टरटेनमेन्ट पर्पज हो, सो इन्टरटेनमेन्टको रूपमा लेखिदिनु होला भन्न चाहन्छु। र हाम्रो नेक्स्ट न्युज रहेको छ बालेन शाह एन्ड पार्लियामेन्टको मेम्बर नागिना यादव रिगार्डिङ। पार्लियामेन्ट मिटिङमा चाहिँ उहाँले चाहिँ बालेन शाहको कामहरू रिगार्डिङ चाहिँ कुरा गर्नुभएको थियो, एज वेल एज बालेन शाहको ऱ्याप सङहरूको बारेमा पनि कुरा गर्नुभएको थियो, बालेन शाह एन्ड उहाँको म्युजिकलाई चाहिँ क्रिटिसाइज गर्नुभएको थियो। सो यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
सम्माननीय सभामुख महोदय, मैले यही सदनमा गत 25 गते मैले कवाड व्यवसायीको कुरा उठाएको थिएँ सभामुख महोदय। जुन आज एक वर्षदेखि काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायलाई चाहिँ जुन शोषण गर्दै उनीहरूलाई चाहिँ कबाड सङ्कलन गर्ने क्रममा होस्, चाहे उसको छाप्रोमा गएर विभिन्न किसिमले उनीहरूलाई चाहिँ दुःख दिएको घटना हामी सबैलाई अवगत नै छ। तर भर्खरै अस्ति 27 गते पनि पुनः टेकुमा एक कबाड व्यवसायीमाथि गएर आक्रमण गरे र कुटपिट गरे, घाइते बनाए, ती कबाड व्यवसायीहरूलाई अपहरण पनि गरेको छ सभामुख महोदय। र उसको छाप्रोलाई पनि भत्काउने काम चाहिँ काठमाडौँ महानगरका प्रहरीहरूले गर्नुभएको छ। सभामुख महोदय, यो कस्तो राज्य हो? सर्वोच्चको आदेश पालना नगर्ने कानुनी राज्यको हामी भन्छौँ कानुनी राज्य र विधिको शासन लोकतन्त्रमा हामीले मानेका छौँ। त्यसलाई के बालेन शाह यो सर्वोपरि हो यो देशको? यसले चाहिँ अरू उसको लागि अरू जनता चाहिँ जनता होइन। यसमा कबाड व्यवसायमा चाहिँ मधेसका बढी समुदायहरू इन्भल्भमेन्ट भएको देखेर अगर यदि त्यो ठाउँमा अरू भएको भए उहाँले त्यही व्यवहार गर्नुहुन्थ्यो, तर यसमा बढी व्यवसायीहरू मधेसका छन्, त्यसले गर्दा उहाँले चाहिँ उहाँहरूमाथि चाहिँ जुन अहिले जुन तानाशाह प्रवृत्तिले उहाँ प्रस्तुत हुनुभएको छ, यो एकदमै निन्दनीय छ सभामुख महोदय। त्यसै गरी यो कबाड व्यवसायसँग मैले अस्ति पनि यसको महत्त्व, कबाडका महत्त्वको बारेमा मैले यो 25 गतेको सदनमा मैले बोलिसकेको सभामुख महोदय। यसले के अरे कच्चा र मेटेरियल प्रोभाइड गर्छ उद्योग धन्दालाई, वातावरणीयमा के अरे सहयोग गरेको छ, रोजगार सिर्जना गरेको छ। इभेन घरका घरेलुहरू महिलाहरूले केही कचडा फाले के अरे बेचेर उसले दिनका 2-3 हजार दिनका तरकारी पनि किन्न सफल भएका छन्। सभामुख महोदय, करोडौँको भ्यालुएसन भएका कबाडलाई यिनले 5 लाखमा बेच्ने हुन् कि कतिमा पठाउने हुन्, यिनका कोही ठेकान छैन। सभामुख महोदय, त्यसकारण उहाँले चाहिँ यो गर्न किन खोज्नु भएको हो त्यो कुरा पनि मैले उहाँलाई यही सदनबाट मैले कुरा राखेँ। उहाँले ठुलो ठुला बोल्न देऊ सरकार भन्नुहुन्छ, तर उहाँले गरी खान पनि दिनुहुन्न यहाँको जनतालाई। भनेपछि उहाँको के हो त्यो भोइस? उहाँले जुन किसिमले जुन ऱ्याप पनि गाउनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ, यहीँ धेर छुमा उहाँको कलामा त स्वर हुन्छ, धुन हुन्छ, सबै कुरा हुन्छ, तर उहाँको कला के अरे ऱ्यापमा गाली गलौचाले भरिएको ऱ्याप देखिन्छ। भनेपछि उहाँले यो समाजलाई कता लाँदै हुनुहुन्छ? विकास भनेको ललितपुरमा पनि छ सभामुख महोदय, काठमाडौँ महानगरपालिकाले मात्रै विकास गरेका छैन, उहाँभन्दा 4 गुणा बढी ललितपुर महानगरपालिकाको सडक हेरौँ, स्ट्रिट लाइट हेरौँ, इन्भाइरोमेन्टसँग रिलेटेड प्लान्टेसन हेरौँ, केमा कमी छ? तर खै त के अरे ललितपुर महानगरपालिकाको मेयर साहबलाई त्यस्तो स्टन्ट गर्ने र सर्वसाधारणलाई दुःख दिने, व्यवसाय गरी खान के अरे खाने जनतालाई दुःख दिएको देखिँदैन। यो के अरे उसमा न्यु रोडमा घरमा रङ लगाएर देशको अर्थतन्त्र चल्छ, त्यसले देशको रोजगार बढ्छ। त्यसकारण सभामुख महोदय, म सभामुख मार्फत म गृह मन्त्रालयमा आग्रह गर्न चाहन्छु गृह मन्त्रालयलाई कि कबाड व्यवसायको जनधनको सुरक्षाको लागि लिखित रूपमा महानगरलाई निर्देशन दियोस् भन्ने मैले यो कडा माग राखेको छु।
सो यसको रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। हाम्रो नेक्स्ट अपडेट रहेको छ गोर्खाली राइडरको तर्फबाट। फाइनली उहाँ चाहिँ नेपाल आइसक्नु भएको छ। अब चाहिँ तपाईँहरूले उहाँको नेपालको भ्लग्सहरू पनि इन्जोय गर्न सक्नुहुन्छ र कान्छा 2.0 च्यानललाई चाहिँ चेकआउट गर्नुहोला, रोस्ट भिडियोलाई चेकआउट गर्नुहोला र आफ्नो ओपिनियनहरू दिनुहोला। र आजको लागि चाहिँ म बिदा चाहन्छु र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। सो आफ्नो ख्याल गर्नुहोला र राम्रोसँग बस्नुहोला है त।
माया हृदय खोलेर के हुन्छ र मसित बोलेर।